स्वागत छ हजुरलाई हाम्रो च्यानल मेरो जस्ट लर्न इटमा। आज हामी धेरै दिनपछि केही हिसाबहरू गर्न गइरहेछौँ। जस्तै एउटा हिसाब रहेको छ हाम्रो अङ्कगणितको, र अङ्कगणितमा हामी पहिलो च्याप्टर साधारण ब्याजका केही हिसाबहरू गर्न गइरहेका छौँ। र सुरु गरौँ। जस्तै यहाँ छ साधारण ब्याज, सिम्पल इन्ट्रेस्ट। र सिम्पल इन्ट्रेस्ट साधारण ब्याजको अर्थ हुन्छ कुनै व्यक्ति, संस्था वा कम्पनीबाट केही रकम साप्ती वा ऋण लिइसकेपछि उक्त रकम प्रयोग गरे बापत प्रतिवर्ष ऋण रकमको निश्चित प्रतिशतको दरले थप रकम भुक्तानी गर्नुपर्दछ। उक्त थप रकमलाई साधारण ब्याज भनिन्छ। यसको अर्थ के हो भने हामीले कुनै व्यक्ति, संस्था वा कम्पनीबाट कुनै केही पैसा लिन्छौँ, मानौँ केही पैसा भनेको जस्तै 10,000 अथवा 1 लाख लियो भने, साप्तीको रूपमा लियो भने त्यो रकमको जस्तै अब केही वर्षको लागि लियो भने त्यो हाम्रो ऋण भयो। अब त्यो ऋणको चाहिँ हामीले एक निश्चित वर्षपछि केही प्रतिशतको दरले उसलाई चाहिँ केही बढी गरेर भुक्तानी गर्नुपर्छ। जस्तै 1 लाखको हामीले 10%, 20%को दरले उसलाई थप भुक्तानी गर्नुपर्छ। 1 लाख उसको जति ल्याएको छौँ हामीले त्योमा थपेर चाहिँ केही रकम थपेर चाहिँ उहाँलाई दिनुपर्ने हुन्छ। त्यसलाई नै साधारण ब्याज भनिन्छ। यसका केही सूत्रहरू तल दिएका छन्। जस्तै साधारण ब्याजलाई सिम्पल इन्ट्रेस्ट भन्छ र यसको सर्ट फर्म हो एसआई। र यसको फर्मुला हुन्छ PTR by 100, PTR by 100, जहाँ पीको अर्थ हुन्छ प्रिन्सिपल, प्रिन्सिपल भनेको सावा भनेको जुन व्यक्तिसँग हामीले केही रकम लिन्छौँ, जस्तै 1 लाख लियो भने त्यो नै सावा भयो। त्यसपछि कति समयको लागि लियो, टी बराबर time, T equal to time, समयलाई भन्छ। त्यस्तै आर भनेको त्यो कुन रेटमा लियो, जस्तै सिम्पल इन्ट्रेस्टको केही रेट हुन्छ, जस्तै 10%, 15%, 20%, त्यसलाई नै भन्छ रेट र नेपालीमा ब्याज दर। र आई भनेको इन्ट्रेस्ट भयो, इन्ट्रेस्ट भनेको ब्याज जुन हामीले थपेर दिनुपर्ने हुन्छ। त्यस्तै अब अरू पनि हेर्न सकिन्छ। अब यति गरेपछि अर्को एउटा फर्मुला रहेछ मिश्रधन। मिश्रधन ए बराबर सावा प्लस ब्याज, पी प्लस I, P भनेको प्रिन्सिपल अमाउन्ट प्लस इन्ट्रेस्ट, दुवै जोडेर हामीले अहिले मिश्रधनको लागि दिन सकिन्छ। त्यो नै मिश्रधन भनेको जस्तै हामीले कति, जस्तै हाम्रो 1 लाख भयो अनि ब्याज चाहिँ जस्तै 10,000 आयो भने त्यो 1,10,000 भनेको मिश्रधन भयो उहाँको चाहिँ। त्यस्तै यसको अर्को पनि रहेछ फर्मुला पी। अब जस्तै मिश्रधन दिएको हुन्छ तर सावा दिएको हुँदैन भने हामीले यो फर्मुलाबाट निकाल्न सकिन्छ। जस्तै P equal to A, A भनेको मिश्रधन हो, A into 100 by 100 plus T into R. त्यस्तै अब पी यहाँ सिम्पल इन्ट्रेस्टमा हेरौँ। सिम्पल इन्ट्रेस्टमा पी दिएको छैन भने अब यसको फर्मुला के हुन्छ, I equal to PTR by 100 भयो। त्यस्तै P equal to TR तल I into 100 हुन्छ। त्यस्तै टी इक्वल टु यो PR by I into 100, sorry into 100। त्यसपछि R equal to P into T by I into 100, यसरी निकाल्न सकिन्छ। अब हामी यो कुनै एक दुईवटा हिसाब गरेर हेरौँ। एउटा हिसाबहरू हेरौँ। जस्तै एकजना व्यक्तिले रु 12,000 5 वर्षको लागि 10% वार्षिक ब्याज दरमा साप्टी लिन्छ भने उक्त अवधि समाप्त भएपछि उक्त व्यक्तिले कति ब्याजसहित रकम दिनुपर्छ? के रहेछ? एकजना व्यक्तिले, जस्तै कुनै व्यक्तिसँग हामीले 12,000 लियौँ, कति टाइमको लागि? 5 वर्षको लागि। अनि ब्याजदर कति रहेछ? 10% वार्षिक ब्याजदरका दरले साप्टी लियो भने उक्त अवधि समाप्त भएपछि उक्त व्यक्तिले अथवा उक्त व्यक्तिलाई कति ब्याजसहित रकम दिनुपर्छ हामी यसको सोल्युसन हेरौँ। यहाँ के रहेछ? एकजना व्यक्तिले रु 12,000 कसैसँग हामीले 12,000 लियौँ, 12,000 भने के भयो? सावा पी इक्वल टु 12,000। त्यस्तै समय कति दिएको रहेछ? समय टी इक्वल टु 5 वर्ष। ब्याज दर कति रहेछ? ब्याज दर आर इक्वल टु 10% वार्षिक ब्याज दर है। हामीलाई पिटिआर दिएको छ भनेको हामीले के पहिला निकाल्नु पर्यो? इन्ट्रेस्ट, सिम्पल इन्ट्रेस्ट, ब्याज। हामीलाई 5 वर्षको के चाहियो? ब्याज बराबर 8। हामीलाई यसको चाहिँ थाहा छ ब्याज कसरी निकाल्ने। ब्याज I equal to PTR by 100। अब पी कति दिएको छ हामीलाई? 12,000 है, यहाँ 12,000। त्यस्तै टाइम कति दिएको छ? 5 वर्ष, 5 वर्ष। आर कति दिएको छ? 10% है, 10% भनेको अनि यहाँ 100, सरी है, इङ्ग्लिस नेपाली भयो, 5। अब गुणा गरौँ, यो 0 यो 0 यो 0 र यो 0 काट्यो अनि अब कति बच्यो? 1200 गुणी 5 मल्टिप्लाई 1 बाई 1, यो पनि गयो। 12 पञ्चे 60, 60 अनि यो दुईटा 0, यति हाम्रो के भयो? ब्याज भयो। अब हामीले चाहिँ के चाहियो? उक्त व्यक्तिले कति ब्याजसहित रकम दिनुपर्छ? 5 वर्षपछि हामीले मूलधन र यो ब्याज पनि तिर्नुपर्छ भनेको। अब मूलधन ए बराबर सावा प्लस ब्याज, सावा र ब्याज। सावा हाम्रो कति छ? 12,000, ब्याज हाम्रो कति आयो? 6,000, कति भयो? 18,000। अब उक्त अवधि समाप्त भएपछि हामीले त्यो व्यक्तिलाई ब्याजसहित